हेलो गाइस, अब के भइरहेछ त हाम्रो भान्सातिर? आमाले भन्दै हुनुहुन्छ आज नातिले भात घिचेन। हेरौँ के हुँदैछ पोखरेलको किचनमा।
नातिनी
नातिनीले छादेर छादे
ओए छादे कि थुके कि रे?
थुकेको थुकेको।
थुके।
यसरी पनि थुक्छन् कोही? तेरा दिमाग नै है क्या?
ल छिटो खाइ, छिटो छिटो छिटो।
छिटो छिटो गम कि गम ल छिटो, दादाहरू गइसक्यो स्कुल।
दादा त खाइसक्नु आँटो, अझ गइसक्यो नि, अब स्कुल जाने बेला भइसक्यो।
ओहो धमाधम पो छ त यार। यहाँ दुईजनालाई दुईजना बडीगार्ड छ नि।
तपाईँ आफ्नो खानु जानु त।
छिटो खा छिटो। हेर्नु न गाइस, यहाँ चल्न आएको लाग्यो।
मजाले काकुसँग नचाल्नु के छ अहिलेको
हेर्नु यस चल्नेको जतिको यसको बुद्धि भाव के हुन्थ्यो ल।
त्यही बानी बस्छ, अनि पछिसम्म पनि ठुलो मान्छेसँग हात हाल्ने बानी
हेर्नु यो बानी हेर्नु त राम्रो हो त गाइस।
त्यही बानी बस्छ।
हेर्नु यो बानी राम्रो हो त ल हेर्नु।
अनि यो मान्छे राम्रो हो त, जे गर्दाखेरि पनि टिकटक बनाउनु पर्ने।
एकछिन सुनेर बसेर के हुन्छ, खपेर सानो हुन्छ।
ल छिटो छिटो खा, छिटो
त्यही बानी बस्छ, अनि पछिसम्म पनि ठुलो मान्छेसँग हात छोड्ने बानी हुन्छ, थाहा छ त्यति। अहिले पो केटाकेटी भन्छन्, जति हात छोडे पनि खपिदिन्छन् मान्छेले। भोलि पर्सि त अहिले ठुलो भएपछि खप्दैनन् कसैले पनि।
अनि अब वाक्क गर्छ खानु।
छिटो
छिटो खा छिटो लु।
तपाईँ जानु है।
80 वर्ष कपाल फुल्या बुढी आमाले खाउँदा पनि मलाई गम कि गम खान छोडेर।
मजाले काकुसँग भनेको अहिले म झापु लाउँछु,
ल आज भात सँगसँगै यसले झापु पनि खान्छ कि जस्तो लाग्छ।
हनुमान
ओ नथुक, छिटो खा, निल न गम कि गम निल न। के चाहिँ पिलो भयो क्या?
त्यही थुकेको भात लगाइदिनु पर्छ यसलाई स्कुलमा आज। त्यही टिपेर लैजाऊ है दीक्षा,
ऊ चाउ आज पास्ता नखाने चाउचाउ खान्छु भनेको छु उसले मलाई।
आज यही लगिदेऊ। के को चाउचाउ, ए भात थुक्न पाइन्छ
यही खा ल,
अनि
कतै?
यही खा,
दादालाई पनि यहाँ पोखो भने यही भात टिपेर लगिदिने, बहिनीलाई पनि त्यही भात।
जसले पुग्छ त्यही भात आज है।
अब नपोख्नु ल।
जसले त्यहाँ भात थुक्छ त्यसै त्यही भात टिपेर नै टिफिन कारीमा हाल्ने लाने। के को होइन, जुत्ताभरि पनि लागेको छ यस्ता फोहोर।
लु छिटो छिटो खान त, छिटो छिटो खान ल, गम कि गम खा, छिटो खान छिटो। ओइ रुन्छ छ्या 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 कुरी कुरी कुरी।
होइन बुढी म चाउचाउ ल्याइदिन्छु ल। निलो त निलो गुटुको निलो
हिजो अस्ति त्यसलाई अलिकति कति दिएको थियो, भोलि पनि टिपेर खाँदै कि
पिरो चाउचाउ होइन, अर्को चाउचाउ ल्याइदिन्छु है।
पिरो थियो हिजो अस्मिताले दिएको हो।
हिजो भोक लागेको रहेछ, पिरो न तिरो भनेर सबै हात हाल्छ मरि मरि।
भोक त के लाग्थ्यो, अलि अगाडि भात खाएपछि।
ल
दिन्छु हातमा झार्छ अनि त्यही टिपेर फेरि खान्छ। नखा भन्छु, ला भन्छु, खाँदिनँ म, मेरो यहीँ छ भन्दै भुइँ टिप्छ।
पिरो चाउचाउ खानु हुँदैन भन्नु, त्यही खोजी खोजी लिएर आउँछ।
दिदी यो काकुलाई लिएर जानु त,
लु न लु, काकुले केही गरेको छैन तँलाई, बोकेको छैन, उचालेको छैन।
धेरै गएको छ।
छिटो ढिलो भइसक्यो।
भिटो बनाएको होइन पनि माम खाएको होइन।
बिहानदेखि मुला काम भनेको यति छ, दही भात तरकारी टडक्क नखाएर आफै नखाएर आमालाई दुःख दिइरहेछ।
तपाईँ जानु न,
म गइहाल्छु, म अफिस जान्छु। ल
जानु तपाईँ अहिले जाने, ब्याग ल्याइदिनु
लाग्यो
जानु।
बहिनी, म अफिस जाने कि नजानु? नजानु अरे बहिनीले नजानु भनेर बसिरहेको छु।
तपाईँ काकुसँगै जा।
यस्तो माया गर्ने काकुलाई अफिस पठाएर हुन्छ त बहिनी? अनि
किन रोग हौ छिटो
कहीँ जा बरु भन्छ बहिनीले।
बिहान केटा पनि खाइदियो, अहिले भात धेर भएछ कि अरे, निलो कि छैन।
अगाडि निली दुई चार चम्चा अहिले खानु भने
त्यो मेथीका दाना रहेछ अनि त्यही भएर फुकेँ कि त्यो कालो हेरेर खुवाउ नि टिपेर।
ओए
आमा उस्तै के, उसलाई कालो भनेपछि देख्नु हुँदैन फेरि।
कालो छैन खा।
छिटो खा छिटो, गम कि गम गम कि गम। आज गुन्द्रुक पकाइने क्या दिदीले, त्यही भएर अलिक खानु मान्ने।
भात बरु मजाले खान्छु।
अब म त नुहाइधुवाइ गर्ने हो नि त मुला, हलदार सबले यस्तो फोहोर लाएर बस्छ त, त्यही हो मलाई। ल गाइस भात आइसक्यो, अब ड्याङ खानुपर्छ। टमाटरको अचार, काउलीको तरकारी रहेछ यता भने यता लट्टेको साग छ।
अब गुवाम खाइन्छ, यता काँक्रो भइहाल्यो, यो गाजर भइहाल्यो, ट्याक्क लाएर पनि यसमै हालेर च्याट्टसँग।
राति बाबा पनि के भन्यो के भन्यो मैले त निन्द्रामा छु।
हजुर भन्छु, के भयो भनेर त बोल्दैन फेरि, खै के भन्नु।
के भन्छ कि
मोबाइलमा एउटा निदा आए जस्तो हुन्छ। अनि बुढी चाहिँ बोलाउँथे, ए निदा आएछन् अब आफू मेकअप गर्छु भनेर मेकअप गर्नु थाल्थे। अनि फेरि यसलाई अब निदा आए जस्तो भएर भुत्याउँछु, यसलाई झापट लाउँछु भन्छ ऊ चाहिँ मनमनै। अनि फेरि त्यहाँबाट निदा आए जस्तो भएर त्यसरी कपाल लट्का निदाको सानो सानो पार्छ, एक झापट हुर्काउँछ। अनि बुढो बिदा बेला मलाई कुटे भन्थ्यो ऊ चाहिँ, यसै गरी त हराउँछु भन्छ ऊ चाहिँ। अनि कराउँथे।
राति राति मोबाइलमा टिकटक लाइभ गर्ने होला नि त।
बाबा झन् हिजो अनि छोरी चाहिँ उस्तै थियो फेरि।
ओ छिल्लरहरू तिमीहरूले खाइसके हेर, मैले त खाइसक्नु लागिसकेँ।
अस्मिता चाहिँ सक्यो अघि नि
बहिनीले सके? ओए खानुभन्दा बढी पोखेको थियो त यार।
खाँदै खाँदै आयो क्या, खाँदा खाँदै आयो क्या काको त।
ल हेर यसले हात टेकेर त खाएको छ मुला। ओए आधी भुँडीमा हालिस्, आधी भुइँमा हालिस्।
त्यो चाहिँ लगेर टिफिन गाडीमा हाल है, अहिले भरे यसलाई भात लगाइदिनुपर्छ त्यही।
टिफिन हाल्नु न
हुन्छ
यही खाए खाछ माझ ल,
हुन्छ कि हुँदैन?
यही खा।
हुँदैन भन्न, त्यस्तो फोहोर कसले खान्छ, त्यस्तो फोहोर कसले खान्छ भन्न।
अनि नहुने भए किन पोखिस् त? यसैले खान्छ यो फोहोर खाने खालकी छोरी हो।
मलाई खान मन लाग्दैन।
सबै गइसके छिटो छिटो खा है भाइ।
दिदी यो काकुलाई बाँधेर राख्नु त खानालाई पनि खानु नाटक गरेर बस्नुहुन्छ।
त मुला चाहिँ नाटक गर्दैन, चप्पल खेलाछ, त्यही फोहोर परेको त्यही खाछ। यस्तो बुढी आमालाई दुःख दिएछस्। गाइस, यस्तो बुढी
फोहोर गाडी आयो क्या आज, फोहोर गाडी आयो
ल तपाईँ आफ्नो खान जानु है।
हजुरआमालाई दुःख दिने नातिलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
के हो होइन, आज आउने दिन हो नि बिहिबार। खाएकै छैन नि जुठाहरूले आइरहेको छ।
खाइहाल्छ
तातो रहेछ के
छिटो
यता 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 पानी खानु।
अस्मितलाई मलाई अर्काले खुवाउँदा त निल्न सकेको छैन।
मासु ल्याउनु न खाइहाल्छ
आज एकादशीको दिन
आज मासु खाने दिन हो नि।
है। मासु ल्याउनु है आज बेलुका।
मासु यहाँ छ खान्छस् भाइ?
त्यो चप्पलको धुलो परिसक्यो अब थाला। त्यो फोहोर थाहा पाउने मुलाले के
जति बढ्दै गयो त्यति सड्दै गएको छ।
काँडाभरि माटै माटो छ त तेरो त, सकिसक्यो नि। त्यो ऊ बोकेको थियो मुन्का हो त।
त्यही होला।
मामालाई राखे अन्त मैले काम गरेको छु भनेर
अब नआउने हो काम। ल कति भइसक्यो पछाडि त हेरेस् गर।
के हेर्नु त फुर्सदै छैन, मोबाइल हेर्नु फुर्सद अर्को हेर्नु हेरी खाइसक्नुपर्छ के को भयो नआउने कुरा।
साग खान भने मान्दैन।
भयो।
भेट्लास
ल तपाईँ सुधार जानु त।
हल्दार सब तल सुधार्न आएको म।
दिदी यो काकुलाई लिएर जानु है।
हो सानो काकु बोकेर लैजाने दिदी।
चुप लगाएर खाइरह के बिग्रिया।
हो नि के भयो
स्कुलबाट छिटै आइज, आज कपाल काट्न जाने तर म मैले टिकट बुक गरिसकेँ दुईजनाको टिकट।
टिकटै हो
चोकमा
काको ज्वाइँले भात नखाएर के यो गरिया?
कोही भाषा लगाइसक्यो।
तातो रहेछ कि पसिना आउनु।
जानु न। कसैलाई नभएको तातो तपाईँलाई नै हुँदो रहेछ।
त मुला अनुहार नपरे मान्छेको त भिडियो खिच्न नि हुँदैन नि। अनुहार पनि चाहिन्छ भिडियो खिच्न त। यस्तो अनुहार खिचेर त मान्छेले हेर्नु पऱ्यो नि भिडियो। तेरो काको यस्तो हिरो मान्छे खिच्दा त हेर्न मान्दैन नि।
त्यही त च्यातेको कटी लाएर आउनु भयो, चुप लाएर जानु।
त मुला अनुहार सिद्धिएको मान्छेको
ल
च्यातेको कटी
हेर्दै जङ्गली चाहिँ मुला कति दिन भयो कपाल नकोरेको, कति दिन भयो ननुहाएको।
के जाति अन्त तरकारी मिठो छैन।
मिठो छ नि। काम छैन, उठेदेखि मोबाइलदेखि केही हेर्नु छैन, कसरी रुच्छ त है। अनि
तपाईँ जानु न है।
ल म गएँ।
काकुलाई के खाएर पाएको थियो?
काजु ध्यान दृष्टिले हेर्न मुला, छ कक्षा पढ्नेलाई त थाहा हुन्छ त है। त मुला पढ्दैनस् भन्ने कुरो यहीँबाट पनि थाहा हुन्छ,
पाहाडको ठाउँमा के खानु, कोदाको ढेँडो, कोदाको रोटी।
होइन, पाउनुभन्दा अगाडि के खाएको त? ठ्याक्कै छ
बिहान राति जानेको कता पाउनुभन्दा अगाडि खानु,
राति जन्मे होइन,
बिहान उज्यालो भए हुने बेला जाने।
त्यही त बाँदर जस्तो जान्छ।
बुझिस्? त्यसैले यस्तो हिरो हुन्छ।